मेथीको साग पकाउनु लागेको, मेथी नै पड्काएँ, जिरा र कुटेको खुर्सानी पड्काएँ, प्याज राखेँ, प्याज पनि हल्का फ्राई भयो। अब अदुवा लसुन राखेँ, अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार राख्छु, जिरा धनियाँ पाउडर, अलिकति खुर्सानी पनि राख्नु पऱ्यो, अलिकति खुर्सानी। अब मसला पनि हल्का फ्राई भएपछि टमाटर राख्छु, राखेँ स्वाद अनुसार। अब मजाले टमाटर पनि गल्यो। अब मेथीको साग राखेँ, मेथीको साग पनि पाक्यो। यसरी टमाटर प्याज राखेर पकायो भने मिठो हुन्छ। अनि हामीले सधैँ नर्मल साग जस्तो पकाएर खाए पनि मिठो हुन्छ कि, अलिअलि तितो तितो हुन्छ। यता टमाटर पनि पाक्यो चटनीको लागि। अब दुई थरी बनाउनु पर्छ यो चटनी पनि। यो चाहिँ मासुको दाल। अब चाहिँ खाना खान लागेको। हेलो नमस्ते, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। आज पनि म अलिकति यो हिजो टिपेको पालकको साग, ए पालक अरे छ्या, मेथीको साग थियो, हिजो चाहिँ पकाएन, आज चाहिँ पकाएर यसो भात पनि खाम खाम भनेर के है। त्यो मुकब्याङ पारेर त होइन कि, यसो मैले यो पकाएको भिडियो नि यसो सेयर गर्नु मन लागेर के। यो मेथीको साग अनि यहाँ चाहिँ हिजो पकाएको सुकुटी थियो कि अलिकति, त्यो खाएँ। यो चाहिँ अब चटनी, पतेनाको चटनी है। यो चाहिँ दाल, मासुको दाल खानु मन लागेर क्या मलाई त, मासुको दाल खानु मन लाग्यो, खान लागेको। वाउ, क्या महँगो बसाएको छ है। सुकुटी चटनी यता, चटनी त यता राख्नु पऱ्यो, यहीँ राख्नु पऱ्यो भातमाथि। वा, क्या महँगो बसाएको छ क्या। यो सागबाटै सुरु गरौँ न। खाएँ है, कस्तो भएछ? क्या मिठो छ। झन् यसरी पकाएको के गोलभेडा, यो मेथीकोले चाहिँ यसरी मिठो हुन्छ कि, तर नर्मल साग पकाएर खाए जस्तो पकाएर खाए पनि हुन्छ, त्यस्तो पनि मिठो हुन्छ। चाहिँ के अरे त्यही अदुवा हालेर मासुको दाल अनि जम्बुले झानेको क्या महँगो महँगो बसाएको छ। क्या मिठो भयो है यो मासुको दाल, क्या मिठो हुन्छ। क्या मिठो भएछ है। सुकुटी पनि हिजो खाएको मैले बेलुका यही खाएँ, अलि धेरै नै पकाएको थिएँ नि त। बुढोको सँगै काम गर्ने भाइ भनेको त सानो भाइ बाबु पो रहेछ क्या। अनि कस्तो मिठो लाग्यो अरे क्या सुकुटी, कस्तो मिठो लाग्यो आन्टी भन्दै थियो क्या। क्या मिठो भएछ क्या। र यति भन्दै आजको यो खानाको भिडियो चाहिँ यति नै। म फेरि खाना खाएर अर्को हप्तातिर फेरि युरोप जाने हो क्या, 2 दिनको लागि घुम्न। त्यसको लागि अलिअलि सपिङ गर्नु छ। अनि कहाँ जान्छु सपिङ गर्न, म भिडियो लास्टसम्म हेर्दै गर्नु होला। म भिडियो पनि राख्नेछु है बनाएर। अहिले चाहिँ यो मुकब्याङ र यो खाएको यति खानाको भिडियो चाहिँ यति नै राख्छु है त। जाँदैछु घरबाट, कस्तो हावा लाग्छ, जाडो जाडो पो छ, जाडो हुन्छ कि स्वेटर लगाएर हिँडेको। पातलो ज्याकेट सबै, पातलो ज्याकेटहरू सबै थन्काइदियो कि सुटकेसमा हाल्यो है। जाडो छ, जाडो पो भएछ काटे, निकाल्न पनि खोताल्न पनि झ्याउ लाग्यो। कुन सुटकेसमा कता कता हालेर राखेको छु है ज्याकेटहरू। अब जाँदैछु, अब कतातिर हुन्छ है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। ऊ गाडी गइहाल्यो, दौडिनु पर्छ है क्या। जाँदै हो कि बसमा, दौडिँदै आएको बसमा छुट्नै लाग्थ्यो बस। जाम भएर आधामै बाटोमै सारिदियो क्या। त्यहाँ बस चढ्ने बित्तिकै 5 मिनट लाग्दैन क्या यहाँ, 4-5 स्टेसन यता हो नि त साउथ हल, हेर्नु त जाम जाम भएर बस पार्क स्टप त ऊ त अगाडि हो, यहीँ झारिदियो क्या। हिँड्दै आउनु, हिँडेर आउनु पर्ने छ। कति 1.5 पाउन्ड पनि सेभ हुन्थ्यो पैसा।
साउथ हल आइपुग्यो, त्यति जाम त छैन त। यहाँ बाटो बनाउनु लागेको छ, कता जाने होला म त आज त।
Jesus loves you. And this is the good news of the Holy Gospel. That Jesus can set you
यतै जानु पऱ्यो, यता अक्सब्रिज जानु, यता अक्सब्रिज जानु पऱ्यो, यता गयो भने इलिङ, इलिङ पनि जानु थियो, इलिङमा फेरि त्यो नेक्स्ट दोकान छैन के। अब अक्सब्रिज जानु पऱ्यो। है शनिबार पो बजार लाग्दो रहेछ त। ल हेर के के पाउँदो रहेछ। ए शुक्रबार जस्तो लाग्थ्यो, बुधबार शुक्रबार, अहिले त शनिबार पनि लाग्दो रहेछ। ए यहाँ लिडल थियो, लिडल बन्द भएर अहिले त ल यस्तो पो रहेछ। बस आएको छैन, डुल्नु पऱ्यो गाटे। ल साउथ हलमा त ए यो कराई कति कति होला। ओहो 2 पाउन्डको कपडा 5 पाउन्ड। ए बजार लाग्यो, ल बस फेरि बर्बाद हुन्छ। ए बस त 4247 र 607 त कहाँबाट लाग्दो रहेछ, यहीँबाट लाग्थ्यो के रे। ए बर्बादै भयो त, कता खोज्न जाने हो? उयो पछाडि अक्सब्रिज जाने, यता अक्सब्रिज जाने बाटो बस दुईवटा बस लाग्थ्यो कि, अहिले त बन्द पो भएछ ल। कता खोज्न जाने होला? ऊ त्यो अगाडि ऊ उताबाट बिचमा गएर हेर्छु, त्यहाँबाट भएन भने म इलिङ जानु पर्ला। यता इलिङ यता हो के। ए लु यो दोकानमा हेर्नु नि, नेपाली झन्डा फरफराएछ, दुईवटा पो छ त अझै नेपाली झन्डा। ऊ छिमेकी देशको कि पाकिस्तानको दोकान हो। लु बर्बादै भयो, कता खोज्न जाने होला बस। कति भयो थियो कि अक्सब्रिज नगएको। ऊ त्यो बस 427 गयो, ऊ त्यो ल त्यताबाट यताबाट पो लाग्दो रहेछ अहिले त। यता कताबाट हौसलोबाट आउँदो रहेछ कि क्या हो। बाटो पनि कता क्रस गर्ने हो, यतै जानु पऱ्यो फेरि। ठ्याक्कै यता उताबाट आएको देखेँ कि 427 यता गएको, उता गएको अक्सब्रिज जान्छ कि त्यतै जानु पऱ्यो। ओहो कति राम्रो लेहेङ्गाहरू नि त, कुर्ता सुरुवाल मोमो पनि रहेछ 5 पाउन्ड। यहाँबाटै 427। बस कुरिरहेको कति मिनट छ? 6 मिनट छ। यता कति राम्रो पसलहरू छ कुर्ता सुरुवालको, लेहेङ्गाको। यता कति भिडभाड आज शनिबार। कस्तो राम्रो कुर्ता सुरुवालहरू, कति 20 पाउन्ड सस्तै हो भाइ। त्यहाँदेखि त कति राम्रो लेहेङ्गाहरू। ए यो त 49 पाउन्ड, त्यो कति होला? अगाडि सिटमै पाएँ कि लुजा। साउथ हल त कति भिड।
Abbots Road. To Uxbridge. Hayes, the Grapes. For your safety, please cross the cycle lane with caution. 427 to Uxbridge.
आइपुग्यो अब।
Civic Centre.
आयो आयो आयो, कस्तो ढिलो भएको झन्। अहिले त बस स्टप पनि सबै बसहरू पनि चेन्ज, रुटहरू पनि सबै चेन्ज भएछ।
अब जाँदैछु। अब न्यु लुक त बन्द भयो त्यो अझै, ऐ फेरि खोलेर चाहिँ क्या हो। अब सपिङ मलमा पसेँ। ए न्यु लुक अस्ति बन्द भएछ, फेरि खोलेर रहेछ। ल ल पस्नु पऱ्यो न्यु लुकमा पनि। कहिले काहीँ त यहाँ पनि यसो आफू यसो मिल्ने पाउँछ कि टी सर्टहरू। यो कस्तो राम्रो रहेछ, 12 साइजमा मात्रै, 14को हेर्नु सोध्नु पऱ्यो। राम्रो छ है, लिनु पऱ्यो। यहाँ चाहिँ खुल्ला रहेछ के, ट्राई गर्नु पऱ्यो। म्युजिक बजिन्छ क्या, कस्तो मन पऱ्यो कि खोज्दा खोज्दै यो चाहिँ 12 साइजको मात्रै रहेछ, 14को पाएन। अब काउन्टरमा त्यहाँ रिसेप्सनमा सोध्नु पऱ्यो। रङ कालो मन नपऱ्यो पनि लाउँदा चाहिँ कालो अलिक स्लिम देख्ने के, पातलो देख्ने मोटो मान्छेलाई। यो पनि राम्रो लाग्यो, तर यो रङले समातेन मलाई। मजाले कि पुठो यहाँसम्म ढाक्ने कि पेट ढाक्ने रहेछ लामो, घाँटी चाहिँ अलिक अप्ठ्यारो रहेछ कि यहाँ चाहिँ कालोमा खोज्नु पऱ्यो, कालोमा पाएन कि यो। यो पनि राम्रो, तर मेरो साइज चाहिँ 14 हो कि, यो चाहिँ 14 भने अलिक टाइट टाइट रहेछ, पेटै देखियो। हो दुईवटा सर्ट लिएँ। अब अर्को दोकानतिर घुम्नु पऱ्यो, माथि जानु पऱ्यो, टोइलेट छ कि माथि, वासरुम जानु पऱ्यो। H&M छ यता तल त छैन, अब माथि जान्छु। उताबाट निस्किने नेक्स्ट उता, यता माथि टोइलेट गएर जानु पऱ्यो कि। जेडी छ यहाँ, टोइलेट जानु पऱ्यो। टोइलेट पनि यस्तो ऐना कि H&M shop. अब त्यहाँ नेक्स्ट दोकान छ, त्यो नेक्स्ट दोकान पस्छु। अनि उता यो बाहिर यो मल बाहिर सके एफो के अरे प्राइमार्क, त्यहाँ पनि पस्छु। रिभर आइल्यान्ड, यो रिभर आइल्यान्डमा त पाउँदै पाउँदैन झन्। कस्तो न्यु लुकमा एउटा कस्तो टी सर्ट कस्तो राम्रो थियो, साइज 14 हो नि त, 12को पनि ठिक्क भएको थियो। अलि यो काखीतिर अलिकति खाए जस्तो भएको थियो, अनि 14को सोधेको त छैन भने क्या। कस्तो राम्रो थियो है, पैसा पनि फेरि कस्तो महँगो थियो त्यो त। पहिला यहाँ के हो BHS भन्ने कस्तो कपडा दोकानको थियो कि यहाँ, कस्तो त्यो पिटी साइजहरू कस्तो राम्रो टी सर्टहरू, कस्तो राम्रो टी सर्टहरू पाउँथ्यो कि त्यो दोकानमा। कस्तो बन्द भयो, त्यो पनि बन्द भयो। अनलाइन पनि, अनलाइन मात्रै हुन्छ नि त, कोही त डेभेनहाम बन्द भयो भने अनलाइन छ नि त, त्यो त कस्तो बन्द भयो कि। त्यही ठुलो थियो है, ज्याकेटहरू कस्तो राम्रो राम्रो पाउँथ्यो। नेक्स्ट दोकान आयो, उता पनि जाने बाटो। नेक्स्ट दोकान हो नि त, तर कस्तो महँगो छ है। मिट्टीहरू कति राम्रो राम्रो भयो। टी सर्टहरू पनि कस्तो राम्रो राम्रो पाउँछ क्या। यो कति राम्रो खुल्ला रहेछ त। तर।
टिट साइज राम्रो राम्रो रहेछ टी सर्टहरू। कस्तो यो टी सर्टहरू कस्तो राम्रो राम्रो छ कि, तल कि इलास्टिक कस्तो, त्यो इलास्टिक भएर कस्तो झ्याउ हो। कति राम्रो छ है। यो कस्तो राम्रो रहेछ, यो तल चाहिँ एकदम फुकेको रहेछ कि के भन्छ यस्तोलाई। कलर कस्तो मिठो कलरको, कस्तो राम्रो देखेको थियो कलरले त सुहाएको। यो चाहिँ एकदम लुज रहेछ, यो चाहिँ लानु पर्ला, तर कति महँगो छ कि। त्यो दुइटा भेस्ट लिइहालेँ है त्यहाँ न्यु लुकमा, त्यहाँ पनि दुइटा 40 ओभरै आयो। यहाँ पनि कति 24 पाउन्ड हो कि यो, लिने कि नलिने होला गाँठे। यहाँ पनि एउटा टी सर्ट लिएँ, अब जान्छु। अब चस्मा रहेछ। फादर्स डे आयो 16 जुनमा। पहिला यहाँ उ थियो, योमा हो कि उ त्यो हो, ग्याप थियो कि। ओहो, यहाँ जानु पऱ्यो स्केचरमा। स्यान्डल हेर्नु पऱ्यो क्या, चप्पल, हल्का चप्पल। यो सालमा पनि रहेछ। यो कालो मन परेको, प्राइस देखेर म त सातै गएँ मेरो प्राइस देखेर। यति राम्रो छ क्या, हल्का कस्तो हल्का हुन्छ क्या है। यो क्लिप के, यो के भन्छ, काँटा क्लिप 16 पाउन्ड काटेँ दुइटालाई। कति महँगो हो कि, कति नखप्ने फेरि। 16 पाउन्ड काटेँ। क्लियर्समा हो कि। यो एउटालाई पनि 16 पाउन्ड बाबै सातै गयो गाँठे। छ्या, के भाउ बढेको कि यो प्राइस बढेको युकेमा। 10 पाउन्ड अरे यिनीहरू। लु योलाई झन् 16, योलाई पनि 16 पाउन्ड, यो दुइटा भएको। ए आमा, यो ठुल्ठुलो त कति होला? धारा साइकल। एक्लै घुम्दैछु है। भरे फेरि बस यता हो, त्यहाँ 427 लाग्छ उता। 607 यहाँ पछाडि, ऊ त्यहाँ पछाडि झर्थ्यो क्या, त्यहाँ झरेर सजिलो हुन्थ्यो नि त। यताबाट सपिङ गर्दै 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 जाँदा ठ्याक्क उता फेरि 427मा चढेर जाँदा। ओहो, नरिवलहरू। पिकाडिली सर्कस कति, अक्सब्रिज ट्रेन स्टेसन। ऊ त्यहाँभित्र सपिङ सेन्टर छ कि केही छैन है, त्यति राम्रो दोकान छैन। कति रमाइलो छ। ओहो, हावा चलेको है, हावा चलेको त राम्रो के अरे, जाडो जाडो भइछ। बच्चाहरू। वा, बलुन के भन्छ यसलाई? कहाँबाट फुकेर आएछ भनेको त के नयाँ आएन क्या, के हो भन्छ? ए, त्यहाँबाट बबल के अरे? आया, भन्न नै आएन है, यादै न। ऊ त्यो अगाडि, ऊ त्यो अगाडि प्राइमार्क छ, हेर्नु पर्यो। मार्क स्पेन्सर थियो त्यो कता? मार्क स्पेन्सर पनि पस्छु एकछिन, के के रहेछ हेर्नु पर्यो यसो। टी सर्टहरू कति राम्रो अरे यो, कस्तो राम्रो क्लासिकल स्टाइल है, कति राम्रो रहेछ। कति रहेछ पैसा? एहे, यो पो ठिक्कको रहेछ क्या प्राइस। ट्राई गर्नु पऱ्यो।
के पनि लिएन, के पनि लिएन। प्राइमार्कमा जान्छु कि। केएफसी पनि बसायो। सरी। आयो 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 आयो। प्राइमार्क। 10 पाउन्ड, 9 पाउन्ड। राम्रो छ है यो पनि। क्या सस्तो सस्तो हुन्छ नि, राम्रो राम्रो पाउँछ। आफूले मिल्ने एउटा साइज पाउन्न क्या। जिउ अनुसार साइज लाउनु पऱ्यो, त्यो साइज अनुसार लामो लामो हुने क्या, घौँला ठुल्ठुलो लामो। उनीहरू कति सस्तो पनि। खै त टी सर्टहरू कता हो? म त फर्स्ट टाइम पसेको है, म त यो अक्सब्रिजको प्राइमार्कको त कहिले पसेको थिएन। आज यस्तो टी सर्टहरू हेरौँ न भनेर पसेको के। ल, कता हो के? टी सर्ट भएको कता हो? माथि के रहेछ? वुमेन्स होम माथि पो रहेछ कि क्या? होइन, तल रहेछ वुमेन। यतै रहेछ। हेर्दाखेरि कस्तो राम्रो हुन्छ क्या है, तर क्वालिटी चाहिँ हेर्दै नजिकबाट हेर्दा फेरि त्यति राम्रो हुँदैन। ए, कति भन्ने चाहिँ कपाल च्याप्ने सानो सानै छैन यहाँ त। अनि कपाल पातलो छ, ठुलो ठुलो हुने, सानो सानो हुने। खै त राम्रै छैन त गाँठे। खै त यहाँ चाहिँ सानो पो रहेछ इलिङको भन्दा। छैन। खोइ टी सर्टहरू? ए आमा, खोइ डेनिम ज्याकेट 17 पाउन्ड। है, माथि रहेछ क्या, माथिको त तल देखाएको छ वुमेनको लाइन त, सेक्सन त।
मम्मा, ये लेना।
अरू के भयो, पाएन एउटा टी सर्ट पनि। यसो घर बस्दा पनि लाउने पनि खोजेको छैन, साइजै रहेनछ। फर्किन्छु अब। अब बस स्टपतर्फ लागियो घर फर्किँदै।
घर फर्किँदै कति बज्यो होला है, घरि हेर्नु पऱ्यो। बस स्टप यहाँ हो के, अब यहीँ रहेछ, उता भनेको यहीँ रहेछ। बस कुर्नु पऱ्यो, टन्नै रहेछ। कति छ? 26 मिनट, 16 मिनट छ कि 427 आउन। बस कुरिराखेको बस स्टपमा। कुन बस न आए? बस नम्बर त 66, ए 427 नै रहेछ। कस्तो अगाडि त ना। Thank you. माथि जानु पऱ्यो मजाले। अहिले पनि अगाडि सिट, अघि लेफ्ट बसेको, अहिले त राइट बस्नु पऱ्यो। खाली छ भाइ बस त।
Uxbridge High Street.
Seat change गरेँ कि उतापट्टि, त्यो उतापट्टि साइडले छेक्यो कि सिसाले झ्यालले, अनि यतापट्टि सरेको। फ्ल्याटहरू बन्दै रहेछ ल। एसुलोको गाडी अन्त उता। आमामा।
4-5 ਘੰਟੇ ਆਣਾ। ਪਹਿਲੀ ਹੈ, ਜੇ ਲੋੜ ਹੋਵੇ ਮੈਂ ਮੁੜ ਜਾਊਂਗਾ ਪਿੱਛੇ। ਮੈਂ ਹੁਣ ਗੁਰਦੁਆਰੇ ਚੱਲਿਆ ਸੀਗਾ। ਹਾਂ, ਜਦੋਂ ਆਊਗੀ ਉਹਨੂੰ ਪੁੱਛ ਲਈ, ਅਸੀਂ ਕਿ ਔਖੇ ਹੋਣਾ ਤੁਸੀਂ ਸਾਰੇ ਨੇ।
ती भिड है। ल हेर्नु त, आमा, साउथहल यस्तो रमाइलो हुन्छ के शनिबार आइतबार त। आमा, हेर्नु त भिड।
Southall Broadway, St George's Avenue.
ल, यही स्टेसनमा झर्नु पऱ्यो। झऱ्यो झऱ्यो। पकौडा। ओहो, पकौडा, थरी थरीको पकौडाहरू, पनिर पकौडा, ओइल पकौडा, जुलेबी, साउथहल ब्रोड आयो। ओहो, जाम, विकेन्डमा पनि जाम हेर्नु त गाडीको। यता क्रस गरेर जानु पऱ्यो।
मलाई सजिलो हुन्छ कि घर होइन। ल जाऊँ, जाम हेर्नु त। अब आगो लाएर चाहिँ क्या हो झन् हेर्नु त। बाइक स्कुटरलाई पनि समातेछ भाइ। ए भाइ हेर्नु त, बिचरा कसको होला है। घर जाँदैछु है। तिनवटा बस त चढिसक्यो। एक घन्टामा दुईवटा बस चढ्यो भने 175 एउटै रेट हो। अनि दुईवटाभन्दा एक घन्टा नाघ्यो भने दुईवटाभन्दा बढी चढ्यो भने दिनको 4.75 हो कि 4.75 थियो खै अस्ति कहिले लास्ट मैले कहिलेसम्म चढेँ थाहा भएन। बढ्यो, अहिले बढेछ कि के थाहा छैन। अनि हिँड्दै जाने भनेर के त्यहाँ बसमा स्टपमा झरेर त्यहाँ बस स्टपमा झरेर 15 मिनटको बाटो हो नि त जम्मा घर पुग्न। अनि दिउँसो कति 1 बजीतिर भात खाएको थिएँ नि त, कस्तो मिठो भयो त्यो होइन। त्यो मेथीको साग र सुकुटी अनि मासुको दाल र भात थपी थपी खाएको है। त्यो पनि पचाउनु पऱ्यो है। अनि एक्सर्साइज पनि हुन्छ भने घरै जाँदै हो कि घर हिँडेर जाऊँ भनेर के जाँदैछु। एक्सर्साइज पनि भयो है। चिसो छ ओहो, जुन 1 तारिक पनि है। अहिले त है नेपालतिर कस्तो गर्मी छ होइन, 34-35 डिग्री पुगेको थियो भने त्यो अस्ति हिजो अस्ति। ल यहाँ चाहिँ 16-17 कति छ यो हप्ताभरि यस्तै यत्तिकै छ वेदर, 16-17 छ होला। ओहो, अहिले त यो युकेमा 24-25 डिग्री हुनुपर्ने, जाडो जाडो छ होला, चिसो हावा लगाएर आएछ। जाँदैछु, आधा आधा बाटो आइपुग्यो बल्ल। है यो रुखहरू कति छिटो पलाएको थिएँ, पात हालेको भाइ। कति जनवरी फेब्रुअरीतिर होला भाइ। फेब्रुअरी मार्चमा त ठुट्टै बनाइदिएथ्यो भाइ काटेर, कस्तो डरलाग्दो देखेको थियो। अहिले त कस्तो होइन, हरियाली हुँदै आएको, कति छिटो पात पलाइसकेको। ल हेर यो बाटो अझ कहिले सिद्धिन्छ होला यो पेटी बनाएर। त्यहाँ होइन परेवाले साग खान्छ कि। अहिले फुल कति राम्रो फुल सागबारी। अझै छाट्न छ है यो सागलाई, अझै बाक्लो भएछ अझै। अहिले कति बज्यो? 7 बज्यो। म त अस्तिको भाइ सुक्खा रोटी तिनवटा थियो, बटर राखेर तताएँ यो सुक्खा रोटीलाई, नरम हुन्छ क्या होइन। अनि यो मेथीको साग अघि दिउँसो पकाएको यस्तो मिठो भएछ कि कति धेरै खाएँ मैले त।